नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले कुनै पनि सामानहरू कुरियर अथवा थेकबे गर्नुपर्नेछ। अब तपाईहरु चाहिँ यो थेकबे चाहिँ तपाईहरुले घरमै बसी बसी पठाउन सक्नुहुनेछ। अब दक्षिण कोरियामा चाहिँ तपाईहरुको नजिकको फ्यानुइजम जस्तै CU 7-Eleven GS25 हरूबाट थेकबे पठाउन सकिन्छ। तर पनि तपाईहरुले यहाँ मोबाइलमा नै आइकुपन택배 भन्ने एप्लिकेसन छ, तपाईहरुले यो एप्लिकेसन युज गर्नुभयो भने तपाईहरु सियुमा पनि जानु पर्दैन, तपाईहरुको एड्रेसमै आएर तपाईले पठाउन चाहेको सामानलाई त्यहाँबाट पिकअप गरेर तपाईहरुले पठाउन चाहेको ठाउँसम्म पुर्याएर ड्रप गरिदिनेछ। त्यसको लागि चाहिँ तपाईहरुले आइकुपन택배 भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसनबाट तपाईहरु आफैले नै कसरी सिन्सङ गर्न सकिन्छ त थेकबेको लागि भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा त तपाईँहरू आइकुपन택배 भन्ने एप्लिकेसन इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पछाडि आइकुपनथेकबेको एप्लिकेसन भित्र जान सक्नुहुनेछ। अब तपाईँहरू त्यो एप्लिकेसन भित्र गइसके पछाडि तपाईँहरूको होममा यस्तो इन्टरफेस आउनेछ र यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ अब कुन कुन थेकबे पठाउँदा कति लाग्छ भनेको छ। अनि यहाँ माथिनिर भनेको छ फाङमुन थेकबे छप्सु भनेको चाहिँ तपाईँको एड्रेसमै आएर लैजाने हो। त्यसको लागि चाहिँ तपाईँहरूलाई 4500 वोन लाग्नेछ। र अब तपाईँहरू सियुमा पुर्याएर छोड्न चाहनुहुन्छ भने त्यहाँबाट चाहिँ 3500मा पठाउन सकिन्छ है। र अब तपाईँहरूले यहाँ तलनिर हेर्नुभयो भने थेकबे छप्सु भन्ने देख्न सक्नुहुनेछ। तपाईँहरू यो थेकबे छप्सु भित्र जान सक्नुहुनेछ र थेकबे छप्सु भित्र गइसकेपछि तपाईँहरूलाई यहाँनिर एउटा नोटिफिकेसन दिन्छ। अब तपाईँहरूलाई यहाँ यो कुन कुन सामान के के कसो कसो छ भन्ने बारेमा इन्फर्मेसन दिएको, यसलाई केही गर्नु पर्दैन, जस्ट तपाईँहरूले वागिनमा थिचिदिनु होला। र वागिनमा थिचिसकेपछि अब तपाईँहरूले फेरि यहाँनिर अब कुन कुन थेकबेबाट पठाउन सकिन्छ भनेर देख्न सक्नुहुनेछ। र अब तपाईँहरूले यहाँ कुन कुन बार पठायो भने कहिले पुग्छ भन्ने देखाएको छ। नर्मल्ली अब तपाईँहरूले आज अर्डर क्रिएट गर्नुभयो भने अब फ्याङ्गिलको दिन भोलि आएर ड्रप हुन्छ भने छुमालको दिन अब छुमाल सकिए पछाडि फ्याङ्गिलको दिन आएर ड्रप हुनेछ। यसमा भन्न खोजेको त्यति नै हो। त्यसलाई थोरै तल स्क्रोल डाउन गर्न सक्नुहुनेछ र तपाईँहरूले तल स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर अब तपाईँहरूले कुन कति किलोसम्मको सामान छ तपाईँहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। अटोमेटिकल्ली यसमा चाहिँ ओछन वनको लागि भनेर चेक लागेको हुन्छ 15 केजीसम्मको। र अब तपाईँहरूको सामान 15 केजी भन्दा कमको छ भने 5 केजीसम्मको छ भने चाहिँ यहाँ माथिनिर 4500 वनकोमा चेक लगाउनु होला। र त्यसमा चेक लगाइसकेपछि अब तपाईँहरूले यहाँनिर साङफुङ म्याङ भनेको छ नि, अब तपाईँहरूले यहाँ साङफुङ म्याङ भनेको ठाउँमा यो सामानको नाम के हो त तपाईँहरूले त्यो सामानको नाम लेखिदिन सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले सर र तपाईँको सामानको नाम लेख्नुहोला। र अब त्यस पछाडि यहाँनिर साङफुङ खाग्यक भनेको छ। अब यसमा चाहिँ यो सामानको मूल्य कति हो त तपाईँहरूले यसलाई राखिदिनु पर्ने हुन्छ। नर्मल्ली तपाईँहरूले 50 मानसम्मको मूल्य राख्न सक्नुहुनेछ। अब यदि कारणवश तपाईँहरूले पठाएको सामानहरू हरायो भने तपाईँहरूले यहाँ राखेको मूल्य बराबरको चाहिँ तपाईँहरूले रिफन्ड पाउन सक्नुहुनेछ। त्यस कारणले यसको मूल्य कति हो भनेर सोधेको हुन्छ। अब तपाईँहरूले नर्मल्ली 5 मानदेखि 10 मानसम्म राख्न सक्नुहुनेछ है त। अब सामान हेरेर। अब त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर फोनेनुन बुन भनेर यहाँ तलनिर फाल्सोङछि सेन्थ भनेको ठाउँमा चाहिँ यतानिर सिन्गी प्रयोग भनेको ठाउँमा चेक लगाउनु होला। र तपाईँहरूले सिन्गी उपयोगमा चेक लगाइसके पछाडि अब तपाईँहरूले यहाँ इरुम भनेको ठाउँमा पठाउने मान्छेको नाम है फर्स्टमा लेख्ने चाहिँ इरुम भनेको ठाउँमा चाहिँ अब तपाईँहरूले पठाउने व्यक्तिको नाम लेख्नुहोस्। तपाईँ अब कसले पठाउँदै हुनुहुन्छ उसको नाम लेख्नु। तलनिर इन्ड्र्याक बन हो भनेको ठाउँमा तपाईँको फोन नम्बर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूले पठाउने व्यक्तिको नाम र फोन नम्बर यहाँ लेख्नु होला। अब तपाईँहरूले नाम र फोन नम्बर लेखिसके पछाडि अब तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। यो पनि सबै पठाउने ठाउँको एड्रेस हो। यहाँ तलनिर छुसो भनेको साइडमा तपाईँहरूले छुसो खमसेक देख्न सक्नुहुनेछ। यो छुसो खमसेक भित्र जानुभयो भने अब तपाईँको अर्को इन्टरफेस खुल्नेछ र अब यहाँ चाहिँ तपाईँको पठाउने एड्रेस सर्च गर्नुहोला। तपाईँको एड्रेस राखेर सर्च गरिसकेपछि तपाईँको तलनिर एड्रेस आउँछ। त्यहाँ देखाएको एड्रेस मध्ये कन्फर्मेसन कुन चाहिँ एड्रेस हो तपाईँहरूले कन्फर्म गर्नुहोला र तलको एड्रेसलाई चुज गरिदिन सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईँको एड्रेस चाहिँ यहाँ आइसक्यो र तलनिर फेरि साङ्से छुसो भनेको ठाउँमा पनि एड्रेस राख्नुपर्ने हुन्छ। अब त्यो साङ्से छुसो भनेको ठाउँमा पनि तपाईँको एड्रेसलाई नै राखिदिनु होला। जस्ट माथि राखेको एड्रेसलाई नै कपी पेस्ट गर्दा पनि हुन्छ अथवा त्यसैलाई टाइप गर्दा पनि हुन्छ है त। र अब यति गरिसके पछाडि चाहिँ अब फोनेनुन सारामको डिटेल्स चाहिँ आइसक्यो। अब फाद्नुन साराम भनेको ठाउँमा फाद्नुन बुनमा जानु होला। तपाईँहरूले फेसोङची सन्थेक भनेको ठाउँमा यसमा पनि यहाँनिर सिन्गी प्रयोगमै चुज गर्नु होला। र अब यसमा गरिसकेपछि इरुम भनेको ठाउँमा अब पाउने व्यक्तिको नाम लेख्नुहोस्। अनि इरुममा लेखिसकेपछि तलनिर उहाँ पाउने व्यक्तिको फोन नम्बर लेखिदिनु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले फेरि पाउने व्यक्तिको एड्रेस राख्नुपर्ने हुन्छ। त्यसलाई पनि सिम्पल जस्ट तपाईँहरूले चुसो खमसेकमा जानु होला र चुसो खमसेकमा गइसकेपछि अब पाउने व्यक्तिको एड्रेस राखेर सर्च गर्नु। अब तपाईँहरूले यहाँ सर्च गरिसकेपछि एउटा एड्रेस आउनेछ। अब त्यो मध्येको कुन चाहिँ एड्रेस हो त्यसलाई कन्फर्ममा थिचेर अब तपाईँहरू फेरि तलनिर साङ्से छुसोमा जानुपर्ने हुन्छ र साङ्से छुसोमा पनि अब तपाईँहरूले त्यही एड्रेसलाई राख्नुहोला। अब यदि कुनै रुमहरू अपार्टहरूमा हुनुहुन्छ भने त्यसको कोठा नम्बर सहितको साङ्से छुसोमा राखिदिन सक्नुहुनेछ है त। अनि तलनिर तपाईँहरूले उनिम छङ्बो भनेको ठाउँमा देख्न सक्नुहुनेछ। अब यो चाहिँ यसको अमाउन्ट चाहिँ तपाईँहरू पठाउनेले दिने हो कि पाउनेले दिने हो त्यसमा चुज गर्नुपर्ने हुन्छ। सनबुल भनेको चाहिँ अब तपाईँहरूले पठाउँदा दिने भयो। अब छाकबुल भनेको चाहिँ पाउनेले दिने हो। अब तपाईँहरूले कसरी पठाउन चाहनुहुन्छ त्यसमा एउटामा चुज गरिदिनु होला। र अब त्यस पछाडि तपाईँहरू अरू सबै सकियो सर र तल स्क्रोल डाउन गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूले यहाँ तलनिर स्क्रोल डाउन गरिसकेपछि यहाँ तलपट्टि तपाईँहरूलाई छन्जे थोङ्गोइ भनेर आउँछ, अथवा तपाईँहरूले यो सबै ठाउँमा चेक लगाउनु होला। र तपाईँहरूले छन्जे थोङ्गोइमा चेक लगाइसकेपछि तलनिर तपाईँहरूले रेड बटनमा छप्सु आगी भन्ने देख्न सक्नुहुनेछ। तपाईँहरूले यो छप्सु आगी भनेको ठाउँमा थिचिदिनु होला। अब तपाईँहरूले यति गरेर छप्सु आगीमा थिचिसकेपछि यहाँ तपाईँहरूलाई अर्को इन्टरफेस आउनेछ। अब यहाँ चाहिँ तपाईँहरूको सबै डिटेल्स देखाउन सक्नुहुनेछ। अब पठाउने व्यक्तिको नाम, पाउने व्यक्तिको नाम र अब कुन थेक्बेबाट पठाएको, कस्तो सामान हो, सबै यहाँ देख्न सक्नुहुनेछ। र अब तपाईँहरूले यहाँ सबै चेक गरिसकेर सबै कुराहरू ठिक छ भने अब तपाईँहरू यहाँ तलनिर इप्राकासिन छङ्बोगा मासुम्निका भनेर सोध्छ। अब सबै मिलेको छ भने तपाईँहरूले एमा थिचिदिन सक्नुहुनेछ। अब सबै कन्फर्म छ भने तपाईँहरूले यहाँ तलनिर एमा थिचिदिनु होला। एमा थिचिसकेपछि फेरि अर्को इन्टरफेस आउनेछ। अब तपाईँहरूले जस्ट छप्सु आगी भनेर तल देख्न सक्नुहुनेछ, छप्सु आगीमा थिचिदिन सक्नुहुनेछ। अब यति गरेपछि तपाईँहरूलाई यहाँनिर अर्को इन्टरफेस आएको छ, छप्सु वान र्यो भनेर देख्न सक्नुहुनेछ। अब यति भइसकेपछि तपाईँको यो अर्डर चाहिँ क्रिएट भइसकेको छ। अब तपाईँहरूले यो अर्डर गरेर राखे पछाडि अब तपाईँहरूलाई भोलि अथवा पर्सि चाहिँ तपाईँको एड्रेसमा यो पिकअप गर्नको लागि आउनेछ र त्यस पछाडि पिकअप भएर गइसकेपछि त्यो दिन आउँदा चाहिँ अब तपाईँहरूले यतैबाट पेमेन्ट गर्ने हो भने त्यो बराबरको अमाउन्ट दिनुपर्ने हुन्छ र त्यो अमाउन्ट दिइसकेपछि तपाईँहरूले एउटा याङसुजुङ पनि पाउन सक्नुहुनेछ र तपाईँहरूले अब पठाउन चाहेको व्यक्तिलाई त्यो याङसुजुङ पठाइदिँदा नि हुन्छ अथवा नपठाउँदा पनि केही फरक पर्दैन। र अब तपाईँहरूले यति गरेर छप्सु गर्नुभयो भने अब तपाईँहरूको सामानहरू कहाँ पुगिराखेको छ, के भइराखेको छ भनेर पनि हेर्न सकिन्छ। यहाँ तलनिर सर्च भनेर छप्सु छोहै भनेको ठाउँमा थिच्नुभयो भने अब तपाईँको सामानहरू कहाँ छ त, कता पुगिराखेको छ भनेर हेर्न सकिन्छ है त। र अब तपाईँहरू पनि यहाँनिर छप्सु छोहैभित्र जान सक्नुहुनेछ। अब छप्सु छोहैभित्र गइसकेपछि अब तपाईँहरूले पठाउने व्यक्तिको नामबाट सर्च गर्न सक्नुहुन्छ कि पाउनेकोबाट सर्च गर्न चाहनुहुन्छ, यसमा एउटा चुज गर्नु। अनि त्यस पछाडि तपाईँको नेम अनि तपाईँले पठाएको डेट, कहिलेको डेटमा पठाउनु भएको थियो त्यो डेट र तपाईँको फोन नम्बर राखेर सर्च गर्नुभयो भने अब तपाईँहरूको यहाँनिर डिटेल्स देखाउनेछ। अब यसरी छोहै हागी गरिसकेपछि अब तपाईँको सामानहरू के भइराखेको छ भनेर यहाँनिर देख्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो माेवाइलबाट थेक्बेको लागि सिन्सङ गरेर डेलिभरी गरिसके पछाडि अब तपाईँहरूको साथीहरूले पाइसके पछाडि त्यो पनि त्यहीँबाट तपाईँहरूले छप्सु वागिनमा गएर चेक गरेर पायो कि पाएन भन्ने सम्पूर्ण इन्फर्मेसनहरू माेवाइलबाट नै हेर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।